वर्षौंदेखि प्रयोगविहीन रहेका मेसिन चलाएर सुरक्षण मुद्रण केन्द्रले काम थालेको छ। 235 रोपनी क्षेत्रफलमा रहेको सुरक्षण मुद्रण केन्द्रमा हालसम्म करिब 3 अर्ब लगानी भइसकेको छ। वर्षौंदेखि सुरक्षण मुद्रण केन्द्रका मेसिनहरू यत्तिकै फालिदिए जस्तो अवस्थामा पहिलो चरणमा दैनिक 500 ड्राइभिङ लाइसेन्स छपाई सुरु भएको हो। एक रिपोर्ट। पूर्वाधार र स्रोत साधन भएर पनि छपाई हुन नसकेको अवस्थामा सुरक्षण मुद्रण केन्द्रले काम थालेको छ। नीतिगत समस्या, व्यथितिको मुद्दा मामिला, बजेट र जनशक्तिको अभावलाई चिर्दै लाइसेन्स छपाई सुरु गरिएको हो। काभ्रेको IT पार्कमा रहेको प्रेसबाट लाइसेन्स छपाई सुरु गरे पनि परीक्षणको लागि मात्रै हो। कानूनले नै नागरिकता, राहदानी, सवारी चालक, अनुमति पत्र लगायतका 9 प्रकारका कागजात सुरक्षण मुद्रण केन्द्रले छाप्ने भनेर तोकेको छ। सुरक्षित मुद्रणबारे अदालतमा मुद्दा र अख्तियारमा उजुरी, केन्द्रको व्यथिति, कानूनी अप्ठ्यारा छिचोल्दै नियमावली ल्याएर स्रोत साधनको सुनिश्चित गरी जनशक्ति व्यवस्थापन गरेर लाइसेन्स छपाई सुरु गरिएको हो। अन्य विभिन्न छपाई पनि केन्द्रबाटै छापिने र यसलाई निरन्तरता दिने सरकारको लक्ष्य रहेको छ।
केही प्रक्रियाहरू छन्, प्रक्रुमेन्टका खरिदका प्रक्रियाहरू छन्, तिनलाई छिटो गरियो भने त छिटै सकिन्छ, नभए पनि सबैको सहयोग भयो भनेदेखि उहाँले के भन्नुभयो भने 3 महिनामा 3 लाख छाप्न सक्छौँ हामी र खरिद प्रक्रियालाई चुस्त दुरुस्त बनाएर ट्रान्सपरेन्ट बनाएर गऱ्यौँ भनेदेखि हामी 6 महिनामा 20 देखि 25 लाख लाइसेन्स चाहिँ छाप्न सक्छौँ। आज यत्रो वर्षको अवधिमा 30 लाख लाइसेन्स नछापिरहेको अवस्थामा हामीसँग मसिन छ, छाप्न सक्ने क्षमता छ, केही बजेटको व्यवस्था गर्ने र छाप्ने हो भनेदेखि किन नछाप्ने भनिराख्दाखेरि हामीले छाप्नुपर्छ भनेर हामीले चाहिँ यो हिम्मत कसेका हौँ।
32 लाख सेवाग्राहीले लाइसेन्स पर्खिरहेका छन्। अहिले 6 महिनाभित्र 12 लाख प्रति छाप्ने लक्ष्य पनि छ। तर कर्मचारी अभाव भने चुनौती अझै बाँकी नै छ। लाइसेन्स परीक्षा पास गरेका झण्डै 32 लाख सेवाग्राहीले लाइसेन्स बिना सवारी साधन चलाउँदै आएका छन्। सुरक्षण मुद्रण केन्द्रले यही कार्तिक 13 गते मात्रै 6 महिनाभित्र 12 लाख सवारी चालक अनुमति पत्र छपाई गरेर यातायात व्यवस्था विभागलाई हस्तान्तरण गर्ने समझदारी गरेको हो। सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाका अनुसार दैनिक 500 का दर लाइसेन्स छापिनेछन्। ढुङ्गानाले यातायात व्यवस्था विभागले दिएको तथ्याङ्क अनुसार पहिलो 3 महिनामा 1 लाख र अर्को 3 महिना छपाई क्षमता बढाउँदै लैजाने बताएका छन्। उनले लाइसेन्सको वैधानिकता जाँच गर्नको लागि 26वटा सुरक्षा संकेतहरू राखिने पनि जानकारी दिए।
वे फरवर्ड के हुनसक्छ त? अब पछिल्लो समय हामीले त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटीसँग समन्वय गरेका छौँ, भवन विभागबाट एसेसमेन्ट गर्दैछौँ, गराउँदैछौँ, बिल्डिङको स्टाफ एसाइनमेन्ट दरबन्दी अनुसार गर्छौँ। यी सबै निकायहरूसँग हामीले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरहरू बनाउँछौँ र एक वर्षभित्र कार्ड बेस्ड प्रिन्टिङ फेसिलिटी, जसमाबाट चाहिँ नेसनल आइडी, पासपोर्टको पोलिकार्बोनेट डेटा पेज र एटिएम कार्डहरू पनि प्रिन्ट गर्न सक्षम हुन्छौँ।
केन्द्रले प्रति लाइसेन्स छपाई बापत विभागसँग कर बाहेक 195 र करसहित 220 रुपियाँ पाउनेछ। प्रस्तावित लाइसेन्स चाबीको जस्तो चिप जडित नभएर क्यूआर अंकित हुनेछ। यसअघि 18 भिन्न विशेषता भएको छपाई कार्ड हुने गरेकोमा अब अगाडिको पृष्ठमा 23 र पछाडिको पृष्ठमा 16 सहित 39 विशेषता हुनेछ। तर सुरक्षाको दृष्टिले भने चिपभन्दा क्यूआर जडित लाइसेन्स असुरक्षित हुने विज्ञहरू भनिरहेका छन्। 62 जनाको अस्थायी दरबन्दी अर्थ मन्त्रालयले स्वीकृत गरे पनि केन्द्रले विज्ञहरू नियुक्त गर्न सकेको छैन। न त ठूलो संख्यामा एकै पटक छपाई गर्ने मेसिन नै सञ्चालनमा ल्याउन सकेको छ। यस्तो अवस्थामा 6 महिनामा कसरी 12 लाख लाइसेन्स छपाई होला? माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरोको रिपोर्ट।